अविरल वर्षापछि धादिङ जिल्लाको उत्तरी भेगतर्फ जाने सडकहरू पहिरोले अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि यहाँका सर्वसाधारणहरू दैनिक कष्टकर यात्रा गर्दै गन्तव्य पुग्नुपर्ने बाध्यता रहेको छ। जिल्लाको विशेष गरी तिप्लिङ, सेर्तुङ, झारलाङ लगायतका बस्तीमा जाने सर्वसाधारणहरू अहिले दिनभरिको यात्रा गर्दा पनि गन्तव्य पुग्न नसक्ने अवस्था बनेको छ। सडक सञ्जालले नछोएको जिल्लाको उत्तरी भेगका बस्तीमा सडक पुगे पनि स्तरीय सडक नहुँदा हरेक वर्ष यहाँका बासिन्दाले सास्ती भोग्दै आइरहेका छन्। बनेको सडकहरू पहिरोले भत्किएको छ र यातायात चल्न नसक्ने भएपछि गाउँसम्म जानुपर्ने सर्वसाधारणलाई निकै कष्ट हुँदै आएको छ।